भन्नुहुन्छ भने पनि यतै के गर्नुहुन्छ?
तपाईँले के को औषधि खानुहुन्छ बुवा?
मैले औषध त खासै बिरामी हुँदा खाएको छ, खाएको छैन।
खानु भएको छैन। तपाईँहरूले के को औषधि खानुहुन्छ? तपाईँले के को खानुहुन्न? तपाईँको घरमा त्यो टाउको दुख्दा त तपाईँको त्यो नर्मल भइहाल्यो होइन, तर टाउको दुख्ने पनि तपाईँको धेरै वर्षसम्म खाइराख्ने छ कि रेगुलर भन्ने कुरा के?
यो टाउको दुख्दा खान्छु। यो रेगुलर त छैन, दुखे दुखेको बेला कहिले।
ए तपाईँको घरतिर कोही हुनुहुन्छ वरिपरि?
मेरो घरतिर, मेरो घर यो परतिरको हो।
काफालारतिर मान्छे हुँदैन क्या हो? यो त छैटौँ घरमा बल्ल उहाँलाई भेटेको। 141 85 के अरे 95, हजुरको अलिक बढी छ है बुवा। सुगर हेरौँ, सुगर कस्तो छ हजुरको?
हाम्रो नि जाँच्नु त प्रेसर।
सुगर हेर
एकैछिन ल, म उहाँको सक्छु ल। तपाईँको यता टोलमा कतिजना हुनुहुन्छ?
म एउटी।
अरू कोही छैन?
श्रीमान पानी बनाउनु जानुभयो, छोरी स्कुल गयो।
होइन, टोलमा वरिपरि के कतिजना हुन्छ?
वरिपरि यही घर छिमेकमै।
हुनुहुन्छ, माथि घर छ।
अनि अरू कोही छैन? माथि उकालो छ? कति घर छ?
छ माथि तिन चार घर छन्।
छ यहाँ दुई तिन
3-4 घर। कसम होला, यो छैटौँ घरमा मान्छे भेटेको मैले। आज हेर्नु न फेरि यस्तै छ हावा हुन्डरी।
आन्टी यता आउनुहोस् त, हजुरको नाम भन्नुहोस् मलाई।
मेरो नाम गोमा।
भिडियो।
होइन भाइ?
44 होला नि।
44।
44।
हजुरको यति छिसी के को औषधि खानुहुन्छ?
म सास बढ्नुको औषधि खान्छु माने भन्ज्याङबाट।
कहाँबाट ल्याएर खानुहुन्छ? खै ल्याउनु न खोलेहरू।
खोल लु, मेरा घरमा छ नि, यहाँ छैन नि, यति राखेर छु यो पल्ला छेउमा।
तपाईँ घर कहाँ हो? लु पल्ला छेउमा अब जाँच्दै गरौँ होइन, अनि जाँचेर उहाँलाई जाँच्दै गर्दा तपाईँ खुर्र गरेर लिएर आउनु ल।
ल,
नाम के आमा हजुरको?
कति भयो औषधि खानुभएको?
मैले
बिस्तारै बिस्तारै।
यो औषधि खाएको एक वर्ष भयो, एक वर्ष भयो।
1 वर्ष भयो। मेडिकलबाट किनेर खानुहुन्छ कि
होइन, मेडिकलबाट किनेर खाएको छ।
आउनुहोस् यता बस्नुहोस्।
ऊ यो चिन्नुहुन्छ?
को
माने भन्ज्याङको महिनाको 20 रुपियाँ लाग्छ,
नचिनेका बाउ हुन् कि वा भिन्नी हुन् कि
महिनाको?
120 लाग्छ।
120।
मलाई चिन्नु भएन?
त्यसो भए अब हामी दुईजना एउटा कुरा भनौँ।
ल ल,
हाम्रो म चाहिँ माने भन्ज्याङ गाउँपालिकाबाट आएको। माने भन्ज्याङ गाउँपालिकाले सामुदायिक औषधि कार्यक्रम सञ्चालन गरिसक्नुभयो।
चिन्नु छोडेको।
अनि म त मान्छेको श्रीमती हो नि त।
हामी चाहिँ आज तपाईँकोतिर आएको। प्रत्येक घर घरमा चाहिँ होइन तपाईँहरूले के को औषधि खाइराख्नु भएको छ होइन, जस्तै सुगर, प्रेसर, थाइरोइड लामो समयसँगदेखि विभिन्न किसिमको औषधि खाइराख्नु भएको छ भने तपाईँहरूको डाटाहरू हामीले आज के अरे जम्मा गर्दै आएको छौँ।
म त माधवपुरकै हुँ, बेलुवाको यस्तै भयो।
यता आज तपाईँकोतिर पालो पऱ्यो।
बस्नु आमा, बस्नु, यता बस्नु।
अनि तपाईँको जुन औषधि छ नि त्यो औषधि चाहिँ हाम्रो माने भन्ज्याङ गाउँपालिकाले तपाईँको 120 पऱ्यो भन्नुभयो नि होइन, त्यसमा चाहिँ तपाईँको 10मा यही सासचलेमा दिँदै हुनुहुन्छ बिल काटेर। तपाईँको प्रेसर 124 78
नाम
मेरो हुँदैन भएर पो 2 महिना राखेको मलाई।
हेर्नुहोस् 2 महिना हस्पिटलमा
ऊ काठमाडौँमा।
काठमाडौँमा बुझ्नुभयो नि होइन।
उहाँको नाम
बुझेँ बुझेँ।
अबदेखि के गर्नु पर्यो तपाईँले? तल सासचलेबाट खानु पर्यो।
किन आँटेको छ, जानु पऱ्यो अब 10 दिनलाई,
कति दिन छ बाँकी?
ए हाम्रा
अब 10 दिनलाई हो कि 9 दिनलाई छ।
म तल तपाईँलाई सासचलेमा पठाइदिउँ त औषधि, सासचलेबाट लिनुहुन्छ?
आमा हेर्ने बाउ हेर्नु, आमा बाउ त के चिन्नु, तिमीहरू
लिन्छु नि, किन
ल है त, त्यसमा चाहिँ
उनीहरू चिन्नु
म खोल हेर्छु है।
डिस्काउन्ट आउँछ। ल खोलिदिनु जानु नि। तपाईँको नाम चाहिँ के हो?
अरे राम भगवान् यस्तै छ।
मेरो चेत कुमारी
चेत कुमारी धमला पटेल।
72 वर्ष कि भए।
म आँखा देख्न पाएको त
72 वर्ष। तपाईँको नम्बर पनि छ, फोन नम्बर?
छ, घरमै छ त।
हो, त्यो पनि लिएर आउनुहोस् हेरौँ।
कति वर्ष हुनुभयो अरे?
ल,
72।
72 कि भएँ, अब बचाउनु पर्यो नि त।
लु बचाउँछु, पिर नगर्नु।
आमाको नाम के हो हजुरको?
चन्द्रमा आए,
उहाँले औषधि खानुहुन्छ कि हुन्न
उहाँले औषधि खाएको छैन होला।
अहिलेसम्म?
चन्द्रमाया पटेल।
छैन, मैले त केही ओखती पनि खाएको छैन। काठमाडौँबाट ल्याएर के के खुवाउँछ।
अबदेखि चाहिँ औषधि सासचलेबाट
बुढाबुढी
नतर्सिनु
कति वर्ष हुनुभयो
भएपछि तिमीहरू पनि म जस्तै हुन्छौ, हुँदैन?
तपाईँको नि उहाँ को पर्नुहुन्छ?
यो हाम्रा फुपू दिदी।
ए त्यो बुढी त्यसो भन्थ्यो नि भन्दा हो त।
ए
आमा? कति वर्ष हुनुभयो?
म त 100 वर्ष पुग्ने एक वर्ष बाँकी छ अरे।
दुख्यो दुख्यो धेरै। हजुरले केहीको औषधि खानुभएको छैन?
खाना चाहिँ त जति पनि खाएँ होला नि, उसो औषधि त हो त।
औषधि के? औषधिको जान ए
काठमाडौँबाट ल्याएर कहिले खुवाउँछन् क्या?
अहिले छ कि छैन औषधि? औषधि छ कि छैन अहिले तपाईँसित?
छैन, ल्याएकै छैन।
ए
भइसकेको छ, कसले घाँस काट्छ? ए
औषधि खाए बिग्रन्छ फेरि नखाँदा।
अनि प्रेसर तपाईँको धेरै छ भने, सुगर धेरै छ भने डक्टरको लागि सल्लाह लिएर औषधि खानुपर्छ। प्रेसरहरू सुगरहरू राम्रो चिज होइन। हेर्नुहोस् आमा, हजुरको घरै हो,
मेरो घरे भरे मोलुङ खोला नि, मोलुङ खोलो ठुली बिसीको हो नि।
ठुली बेसीको मोलुङ।
अँ
अब एक दिन आइपुग्छु फेरि मोलुङ पनि, मलुङ पनि छ, मलुङतिर पनि आइपुग्छु अलिक पछि।
अँ
हो,
अब
तपाईँको प्रेसर माथिको 204 होइन, तलको 125। तपाईँको प्रेसर नि धेरै माथि छ आमा,
अँ धेरै उयोहरू छ हो।
धेरै माथि छ। हजुरको घरमा अरू को हुनुहुन्छ अलिक बुझ्ने? हजुरहरू बाहेक अरू को हुनुहुन्छ घरमा?
घरमा त नाति छ, ठुलो नाति ऊ काठमाडौँमा छ, माइलो नाति, ठुलो नाति, आफ्नो छोरो त।
तपाईँहरू अल्छी नमानिकन यो खोल बोकेर सात सयले गयो भने 120 पनि लाग्दैन, 1 रुपियाँ पनि लाग्दैन।
हो,
यो तपाईँको फ्रीमा पाउने औषधि, अनि तपाईँहरूले 120 हालेर खानुहुन्छ त नि।
अनि के गर्नु?
बुहारीलाई 100
अब मेडिकलमा त परेको नि हाल्नु अब।
पाएको सेवा सुविधा किन गर्ने?
अबदेखि
हो, सात सयमा जानुहोस्, कति बाँकी छ औषधि?
अब सकिन लाग्यो।
हो, तल सात सयमा जानुहोस्, तपाईँको 5 रुपियाँ पनि लाग्दैन। तपाईँको नाम के हो?
खडेन्द्र जमर कटेल।
खडनन्द नन्द जमर कटेल।
जमर कटेल।
कटेल लेख्छ पनि
हजुर कति वर्ष हुनुभयो?
5 सालले कति भयो? 80 पुग्न 3 वर्ष बाँकी।
80 पुग्न 3 वर्ष।
77, 78, 79, 80।
कति भयो यो औषधि खानुभएको हजुरले बुवा?
3 वर्ष,
धेरै भयो, 2-3 नभए
4 वर्ष भयो।
3 वर्ष 4 वर्षदेखि तपाईँले किनेर खाइराख्नु भएको छ?
किनेर खाएको?
4 वर्ष भयो।
तपाईँ त्यो ठाउँमा जाँदा जुन ठाउँमा औषधि दिन जानुहुन्छ नि, जस फलानाकोमा, उहाँले तपाईँले कहिले भन्नुहुन्न यो
अँ भन्दैन, वैशाखदेखि फागुनदेखि खाएको
यो त अलिक भएन रहेछ कुरो।
फोन नम्बर छ आमा हजुरहरूको? मोबाइल छ कि छैन?
मोबाइल छ भने दिनु।
छ नि यो शान्ति
दिनुहोस् त।
अब चाहिँ 49 छ होइन, तलको 85मा 2 भनेपछि 86 87 छ। तपाईँको तलको ठिक छ, माथिको तपाईँलाई गाह्रो त बनाएको छैन नि होइन?
बढी छ? छैन छैन,
होला सुगार
हाम्रोतिर त आउनु भएन भनेर
होला।
मेरो विचारमा उहाँ नै हो। त्यसो भए सुगर नाप्नु भएको छ कि छैन?
100 रुपियाँ लाग्छ यो सुगर जाँचेको पनि माने भने उमेशेकामा अचुलभरि फ्रीमा जाँच्छ।
फोहोर हो कि कहिले नापेको?
अहिले यो फ्रीमा छ, अरू अरू बेलामा अरू ठाउँमा नाप्नु पऱ्यो भने 100 रुपियाँ लाग्छ तपाईँको।
होइन, उमेशले अचुलभरि चाहिँ फ्रीमा नाप्छ,
फेरि नाप्नु जान्छ
हो
अचुलभरि चाहिँ नगददेखि
अरू दबाईमा दबाई लिनुपर्छ त।
अन्त नि 94 छैन बुवा हजुरको, इ देखाउँछु हजुरलाई नि है, छैन।
छैन।
कडा खुन जाने कि एकदम।
ए कसको बुवाको?
अनि
अहिले तपाईँले गाह्रो कतिको छ यो औषधि खाँदा?
अहिले ठिकै छ,
ठिक छ।
पहिला पहिला 3 टाइम खानुहुन्थ्यो, अचेल त 2 टाइम मात्रै
तपाईँ
दुई टाइम
खानु।
धुवा धुलोमा यसरी काम गर्नुहुन्न नि यस्तो मान्छेले।
धुवाँ बस्दिनँ, धुलामा हिँड्दिनँ नि।
बस्नु पऱ्यो भने मास्क लाउने, मास्क लगाएर काम गर्ने, हिँड्दाखेरि मास्क लगाएर
म
ओ अहिले
हिँड्ने,
धुवाँ धुलो
12 पछि कोदो हो कि माथि सेती घाम लगाएर कुटेको खारले,
अझै कपडाको मास्क भए राम्रो हुन्छ नि। तपाईँको होइन 142 91 तपाईँको प्रेसर छ, अलिअलि, धेरै होइन।
त्यही
आमा
मेरो बढिरहेछ नि।
भएर त रिस उठ्छ।
हजुरको नाम?
अन्त यात्रा जान आँटेको को को अनि माइलाको नाम मात्रै निकाल्छु है भन्छु।
थोरै ल। ए
आज अहिले साउनमा 3 वर्ष भयो, दसैँमा आउँछु भनेको नआउनु।
106 छैन तपाईँको पनि।
वर्ष जस्तो भयो होला।
त्यही भएर तपाईँले चाहिँ होइन त्यस्तोमा काम गरेर मकै छोडाउन यताउता गर्दा तपाईँले चाहिँ मास्क नलाइकन हुँदो रहेछ क्या। हामीले धुलो हेर्दा पो धुलो छैन होइन, तर धुलो आइरहेको हुन्छ, मुखले खाइरहेको हुन्छ, नाकबाट गइरहेको हुन्छ क्या। त्यसले गर्दा तपाईँलाई झनै सास फेर्नु गाह्रो हुन्छ। त्यही भएर चाहिँ एउटा मास्क लाउनु, अझ कपडाको मास्क लगाए राम्रो हुन्छ, अलिकति धुलो मिल्छ नि त। अनि हजुरको नाम चाहिँ के हो?
चक्रबहादुर श्रेष्ठ।
चक्रबहादुर श्रेष्ठ। चक्रबहादुर श्रेष्ठ। कति वर्ष हुनुभयो हजुर?
म त 18 सालले, अहिले त 65 पुग्नु लाग्यो।
18 साल। तपाईँको माथिको 140 छ, तलको के अरे 93 छ है। तलको यति बढी देखायो, यो मुनिको यस्तो हुन्छ दुईवटा, एउटा तलको हुन्छ एउटा माथिको हुन्छ।
कुन तल?
तलको धेरै बढ्यो भने चाहिँ त्यो चाहिँ तपाईँको अलिकति के भन्छ डेन्जर मानिन्छ।
तलको चाहिँ बढ्नु नहुने अनि अलिक बढेको छ।
बिर्ता नै होइन भेनाजु, यसलाई बिर्ता नै बोल्छ होइन।
अनि अर्को कसले खानुहुन्छ अरे?
ठुलो पाटा हाम्रो घरपट्टि
मेरै बुढी हो।
त्यसो भए हजुरले यो के अरे उसको सास बढ्नेको औषधि खानुभएको
हजुरको फोन नम्बर
चैतदेखि हो,
चैतदेखि?
हजुरको छोराको?
98 41
ए हजुरको छोरा खानुहुन्छ?
पहिले उहाँ खायो, फेरि अझ उता
कुटिसकेको मबाट त सक्ने के?
अनि यसरी काम गर्दाखेरि धुवा धुलोमा काम गर्दाखेरि मास्कहरू लाउनु पर्छ नि, लाउनु पर्छ।
लाउँछ कहिले।
तपाईँले सास फेर्नु गाह्रो हुन्छ नि फेरि।
फुटेर यसै भुट्टो भएको मोबाइल के नभए?
मोबाइलमा म मागेको नि सिम नम्बरमा आयो त।
नम्बर त
के हो?
हजुरको नाम?
निर्माया।
अरू त कोही हुनुहुन्न नि सुगर प्रेसरको अनि यस्तो थाइरोइडको खाने?
अहिलेसम्म त्यस्तो छैन।
कति वर्ष हुनुभयो?
तपाईँको नि माथिको 172 धेरै हो।
172।
तपाईँको प्रेसर उहाँको धेरै छ, तलको होइन 78 छ। हेर्नुहोस् मामा, हजुरले के को औषधि खानुहुन्छ हुन्न? केहीको औषधि खानुहुन्छ कि हुन्न?
औषधि खान्छु नानी म, तर आज खाएको छैन ग्यास्ट्रिकको।
ग्यास्ट्रिकको कति वर्ष भयो ग्यास्ट्रिकको औषधि खानुभएको?
ए थुप्रो भइसक्यो।
त्यो तपाईँलाई डक्टरले सधैँ नै खानु भन्नुभएको छ कि?
सधैँ अर्थको औषधि दिँदा पनि त्यो नदिकन हुँदो रहेछ।
तपाईँले कहाँबाट ल्याएर खानुभएको छ औषधि?
मैले यी माने भने खान्छु।
ए सुन्नु न, हामी दुईजना चाहिँ माने भने गाउँपालिकाबाट सामुदायिक औषधि कार्यक्रमबाट खटिएको हौँ होइन। हामीले चाहिँ तपाईँहरूको प्रत्येक घर घरमा गएर, जस्तै तपाईँको त ग्यास्ट्रिकको औषधि खानुभएको धेरै भयो नि त, त्यो तपाईँ लामो समयसम्म खाइराख्नु भएको छ नि, त्यो चाहिँ तपाईँ ग्यास्ट्रिकको औषधिमा भयो। अनि त्यो औषधि चाहिँ प्रत्येक घर घरमा गएर तपाईँको नामहरू, औषधिको नाम, कम्पनी, डोज सबै लेखेर हामीले चाहिँ माने भने लगेर जान्छौँ। त्यसपछि तपाईँहरूलाई चाहिँ त्यो औषधि चाहिँ हामीले सासल्यमा दिन्छौँ, त्यो क्लिनिक छ नि, क्लिनिकमा दिन्छौँ र तपाईँले त्यहाँबाट चाहिँ छुटमा हामीले के गर्छौँ, त्यो औषधि चाहिँ प्रोभाइड दिन्छौँ होइन। त्यही भएर तपाईँको औषधिको खोल हेर्नु पायो भने सजिलो हुन्थ्यो र तपाईँले त्यो के कुन खाइराख्नु भएको रहेछ भनेर के। अनि
त्यतिखेर नानी म त हरियो गोली चिनिहाल्नुहुन्छ होइन।
ल छिसिक हुन्छ है, छिसिक।
कति छिटो आएछ त नि।
कमिलाले चिल्दा त अलिकति दुख्छ।
तँलाई त चोक्टी रोगी आउँछ नि।
100 होइन 57 छ।
ए
हजुरले कुनै औषधि खानुहुन्छ आमा?
हजुर।
केहीको औषधि खानुहुन्छ?
खै खाएको त छैन।
छैन। कति वर्ष हुनुभयो हजुर चाहिँ?
55।
55। हजुरको
26 साल कति वर्ष भयो आफ्नो परिवारमा।
46।
119 होइन 79। तपाईँको उमेर अनुसारको अलिक कम छ ल, अलिकति कम छ त्यस्तो प्रेसर कम छ क्या तपाईँको होइन, अलिकति गाह्रो त भएको छैन नि होइन?
हजुर। गाह्रो कहिले काहीँ त गाह्रो
गाह्रो हुन्छ।
उहाँलाई गाह्रो
गाह्रो जान्छ भन्नु त, दुखे दसैँ गर्नु भएन उहाँले त।
त्यो घुस तपाईँको छैन ल, 103 छ ल।
103।
छैन।
सुगर छैन?
छैन।
कहिले त क्याप्सुल जस्तो खायो, अर्थको औषधि नि त्यति खाएको छैन नानी हो।
झोलबाट त्यो औषधि छ? खै ल्याउनु त त्यसो भए यो तपाईँको नापौँ अनि तपाईँको झोलको औषधि हेरौँ न।
नानी त्यो ढोका उगाएर त मेरो सिसीको औषधि छ, जाऊ त लिएर आऊ।
लिएर आऊ।
मेरो देवी कुमारी गौतम।
मेरो 119 रहेछ प्रेसरले।
3 हो 3।
उमेर अनुसारले कम उहाँको सुगर
ए सुगर चाहिँ 3।
रोग त अर्थो नै पाइएको छ होला नि जस्तो लाग्छ क्या मलाई।
प्रेसर चाहिँ उहाँको उमेर अनुसारको चाहिँ कम भइदियो क्या।
कति?
तपाईँको प्रेसर चाहिँ कम भयो।
कति वर्ष हुनुभयो?
38 सालको कति वर्ष?
38।
133 होइन 86।
133 अपन 86।
यस्तो तपाईँले त्यस्तो
कहिले जिउै पोल्ने, यो के हो त भुँडी पोल्ने।
99 तपाईँको 99 छैन ल।
प्रेसर के सुगर छैन?
सबै ठिक छ ल तपाईँको।
डोरी
यसले पनि केहीको औषधि त खानुहुन्न नि?
लड्नु भयो हो?
कतिपल्ट लडे?
दुईचोटि। तपाईँले खानुभएको?
तपाईँको त प्रेसर धेर छ, 166 89,
तपाईँलाई पनि छ यस्तो सास बढ्छ?
फोक्सोको एलर्जी भनेर त्यही औषधि खानु।
अलिक माथिको बढी छ, धेर छैन ल। नि यस्तो रहेछ, तपाईँलाई सास फेर्नु गाह्रो रहेछ, त्यही भएको कारणले चाहिँ काम गर्दा चाहिँ मास्क लगाउनु, अझ कपडाको मास्क लगायो भने एकदम राम्रो हुन्छ।
मास्क लगाए पनि मलाई हुँदैन।
अनि
कति त्यस्तो भन्नुभयो, धेरै सरहरूले पनि भन्नुभयो।
धुवा धुलोबाट टाढो बस्नु पऱ्यो नि।
पऱ्यो नि, कसले गर्दैन त, हेर्नु त, सबै आफै गर्नुपर्छ।
त्यही भनेको।
अनि त्यही भएकोले हो क्या मलाई यस्तो धुवाँ धुलो भनेको सबै मलाई धुवाँ र धुलोबाट।
152। माने भन्ज्याङ गाउँपालिकाबाट आएको सामुदायिक औषधि कार्यक्रममा छौँ।
हजुर
औषधि तपाईँको डिट्टु औषधि छ नि, तपाईँले कति समयसम्म खानुहुन्छ त्यो औषधि चाहिँ सास चलेमा तपाईँकोमा आउँछ क्लिनिकमा, र तपाईँले यसमा चाहिँ धेरै होइन,
हजुर हजुर हजुर।
घरमा पाइयो भने टाढा किन जानु पर्यो त नि।
त्यही भएर यो औषधि चाहिँ तपाईँको यहीहरूको जति चाहिन्छ नि यो चाहिँ हामीले यहाँ दिइदिन्छौँ कि होइन, यहाँ हुन्छ। अनि।